नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार।
म सचिता बुढाथोकी र मेरो साथमा हुनुहुन्छ प्रतिमा धरेल।
सुरुमा अहिलेसम्मका मुख्य समाचार। नवरात्रको आज सातौं दिन फुलपाती। घरमा स्थापना गरिएको नवदुर्गा एवं दशैं घरमा फुलपाती भित्र्याइँदै सैनिक मञ्च टुडी खेलमा फुलपाती बढाइकार समारोह।
दशैंको बिदा सुरु भएसँगै काठमाडौँ उपत्यकाबाट बाहिरिनेको संख्या ह्वात्तै बढ्यो। बसको टिकट नपाएको यात्रुहरूको गुनासो, दुर्गम कर्णालीमा जान छैन पर्याप्त हवाई उडान।
सीट बाँडफाँडलाई लिएर सत्ता गठबन्धनमा खटपट, बाँडफाँड सन्तोषजनक नभएको भन्दै जसपाद्वारा अन्य दलसँग पनि तालमेल खुला राख्ने निर्णय।
मुलुकको राष्ट्रिय पार्टी एमाले मात्र भएको अध्यक्ष ओलीको दावी। आकर्षणको केन्द्र बनेकाले विभिन्न पार्टी परित्याग गरेर एमालेमा प्रवेश गर्ने लहर चलेको ठोकुवा।
निष्पक्ष र धाँधली रहित चुनावका लागि आचार संहिताको पूर्ण पालना हुनुपर्नेमा नेताहरू नै प्रावधानप्रति असन्तुष्ट। विगतमा निरीह देखिने निर्वाचन आयोगको अबको कदम हेर्न बाँकी।
संयुक्त राष्ट्र संघ सुधारको नाममा भारतलाई सुरक्षा परिषदमा सामेल गराउने प्रस्तावको पाकिस्तानद्वारा विरोध। जलवायु संकटको विषयमा भने सहकार्य गर्न इच्छुक।
र आर्सेनल इङ्ग्लिस प्रिमियर लिग फुटबलको पहिलो स्थानमा उक्लियो। आर्सेनलसँग टोटनम 3-1 गोल अन्तरले पराजित, लिभरपुल बराबरीमा रोकियो।
अब समाचार विस्तारमा। बडा दशैं अन्तर्गत आज नवरात्रको सातौं दिन फुलपाती। घर घरमा स्थापना गरेको नवदुर्गा एवं दशैं घरमा फुलपाती भित्र आएर मनाइँदैछ। दुर्गा पक्ष अन्तर्गत आश्विन शुक्ल सप्तमीका दिनमा मनाइने फुलपाती पर्व आज शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक फुलपाती भित्र्याएर मनाइँदैछ। घट स्थापनाको दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरे पूजाआजा गरिएको दशैं घर अथवा पूजा कोठामा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र मानव वृक्ष भित्राइन्छ। फुलपाती नवदुर्गाको प्रतीकको रूपमा भित्राई शास्त्रीय विधि अनुसार शक्तिको आराधनाको साथ पूजा गर्ने वैदिक विधि छ। केरामा ब्रह्मणी, दारिममा रक्तदन्तिका, धानमा लक्ष्मी, हलेदोमा दुर्गा, मानवृक्षमा चामुण्डा, ओखुमा कालिका, बेलपत्रमा शिवा, अशोकमा शोकरहिता र जयन्तीमा कार्तिकी देवीको आह्वान गरी पूजा गरिन्छ। हनुमान ढोका दरबारको दशैं घरमा गोरखा जिल्लाबाट ल्याइएको फुलपाती भित्राउने परम्परा छ। गोरखाबाट धादिङ जिल्लाको जीवनपुरसम्म दशैं घरका पुजारीसहित मगर जातिका 6 जनाले ल्याउने र त्यहाँबाट काठमाडौँको जमलसम्म यहाँबाट गएका ब्राह्मण जातिका 6 जनाले ल्याउने परम्परा रहिआएको छ। दशैं अर्थात् दुर्गा पूजाको सामाजिक चहल पहल भने आजका दिनदेखि बढ्छ। नेपाली सेनाले अपराह्न सैनिक मञ्च टुडीखेलमा फुलपाती बढाई समारोह आयोजना गर्दैछ। दुर्गा पूजा एवं विजय उत्सवसँग जोडिएको फुलपाती बढाइको लामो इतिहास रहे पनि टुडीखेलको हालको फुलपाती बढाई पृथ्वीनारायण शाहको समयदेखि हुँदै आएको हो।
नेपालीहरूको महान चाड बडा दशैं सुरु भएसँगै काठमाडौँबाट बाहिरिनेको संख्या ह्वात्तै बढेको छ। काठमाडौँ उपत्यकाका प्रमुख नाकाहरूमा सवारी साधनको चाप थेगी नसक्नु छ भने काठमाडौँबाट लाखौं मानिसहरू बाहिरिरहेका छन्। असोज 10 गते सोमबारदेखि सुरु भएको दशैं मनाउन उल्लेख्य मात्रामा सर्वसाधारण बाहिरिएका हुन्। दशैंको बिदा सुरु भएसँगै काठमाडौँ उपत्यका छोड्नेको संख्या अझै बढेको छ। नेपालको सबैभन्दा धेरै जनसङ्ख्या रहेको काठमाडौँ सहरबाट आ-आफ्नो गाउँ फर्कनेहरू बढेसँगै काठमाडौँका भित्री गल्लीहरूमा चहल पहल कम हुन थालेको छ। उपत्यकाबाट बाहिरी जिल्ला जाने नाकाहरू कोटेश्वर, नागढुङ्गा, कलङ्की लगायत स्थानमा सर्वसाधारणको उल्लेख्य भिड छ।
काठमाडौँबाट बाहिरिने मात्रै नभई काठमाडौँ भित्रिनेहरूको संख्या पनि केही बढेको छ। नयाँ बस पार्क, गौशाला, कोटेश्वर लगायतका स्थानमा टिकट काटेर घर फर्किने यात्रुको लर्को देख्न सकिन्छ।
बडा दशैंमा घर फर्किने यात्रुहरूले बसको टिकट पाउन नसकेको गुनासो गरेका छन्। काठमाडौँको नयाँ बस पार्क स्थित टिकट काउन्टरमा शनिबार भेटेका उनीहरूले घर जान बसको टिकट नै नपाएको दुखेसो पोखेका छन्। 5 दिन धाउँदा पनि बसको टिकट नपाएका डोटीका हरि विशीको गुनासो छ। उहाँले बस व्यवसायी र प्रहरीले आफ्ना आफन्तलाई टिकट बाँड्ने गरेकाले पनि सर्वसाधारणले टिकट पाउने अवस्था नरहेको प्रतिक्रिया दिनुभएको छ।
सुदूरपश्चिम जानलाई चाहिँ आज धाउँदा धाउँदा 5 दिन भयो टिकट काट्नलाई आएको र टिकट भनेपछि एकदम अस्तव्यस्त रह्यो के यो आफन्तहरूलाई चाहिँ पाइने र आफन्तहरूले पहिल्यै बुकिङ गरिसकेको हुने रहेछ कि हामीलाई चाहिँ सर्वसाधारणको लागि जुन चाहिँ म सही रूपले चाहिँ टिकट काट्न आउँछु र टिकट काटेर म जान्छु भन्ने मान्छेलाई चाहिँ यो टिकट अहिलेको अवस्थामा चाहिँ रहेनछ।
कैलालीका कृष्ण टमाटाले टिकट नपाएका कारण दशैंमा घर जानै नसकिने अवस्था आएको बताउनु भएको छ। उहाँले सरकारले टिकटको अवस्था व्यवस्था नमिलाएर सर्वसाधारणलाई दुःख दिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
टिकट पाइरहेको छैन, काउन्टरमा चाहिँ टिकट सिद्धियो भनिरहेको छ भने अरू बाहिरतिर सोद्धाखेरि चाहिँ तपाईँहरू 40-41 जना जतिको चाहिँ 3-3 हजारका दरले पैसा उठाउनुहोस् र अनि गाडी बुक गरेर चाहिँ तपाईँहरूलाई हामी छोडिदिन्छौँ भनेर बाहिर गाडीहरू लागिरहेको चाहिँ देखिन्छ। अनि अब काउन्टरको भन्दा बढी पैसा तिरेर जानुपर्ने अवस्था सिर्जना भयो। त्यो पनि अब 41 जना पुर्याउनुको लागि एकै ठाउँ जाने मान्छेलाई जम्मा गर्नको लागि हामीलाई गाह्रो भइरहेको छ।
केही यात्रुहरू भने टिकट नपाए पनि बसको क्याबिनमा बसेर भए पनि घर जाने आँट गर्दै थिए। टिकट पाउने गाह्रो भएकाले क्याबिनतिर बसेर घर जाने तयारीमा आफू रहेको नेपालगञ्जकी दिलमाया खत्रीले सुनाउनुभयो।
क्याबिनमा जाने हो, क्याबिनमा सिट त पाइएन, गाह्रो छ। हाम्रो फिक्स थिएन, अब यताउता ड्युटी मिलाउनु पर्छ नि त, त्यही भएर ड्युटी नमिलेको हुँदाखेरि अब हिजो अस्ति फिक्स भएन, अब आज फिक्स भयो, आजै आएको।
बस व्यवसायीहरूले दोब्बर भाडा लिएर रिजर्भमा पनि यात्रुहरूलाई ओसार्ने गरेको तर टिकट भने नदिएकोमा उनीहरूको गुनासो छ। उनीहरूले सरकारले दशैंमा घर जानेहरूलाई बसको टिकटको लागि आवश्यक व्यवस्था नमिलाएको आक्रोश पनि व्यक्त गरेका छन्।
राष्ट्रिय सडक सञ्जाल नजोडिएका हिमाली जिल्लाहरूमा हवाई जहाजको टिकट नपाउँदा यात्रुहरू अलपत्र परेका छन्। नेपालगञ्ज विमानस्थलबाट हुम्ला, डोल्पा लगायतका हिमाली जिल्लामा जहाजको टिकट नपाउँदा दशैं तिहार मनाउन घर जाने विद्यार्थी लगायत अन्य मानिसहरू अलपत्र परेका हुन्। जहाजको टिकट 2 हप्तासम्म नपाएको र आफूसँग खाना र बस्नका लागि अब पैसासम्म नभएकाले कसरी बाँच्ने भन्ने चिन्ता थपिएको यात्रुहरूको गुनासो छ। एक रिपोर्ट।
कर्णाली प्रदेशको दुर्गम हिमाली जिल्लामा पर्याप्त हवाई उडान नहुँदा दशैं मनाउन जाने यात्रुहरू अलपत्र परेका छन्। निजी एयरलाइन्सका हवाईजहाजले टिकटमा मनोमानी गरी बढी पैसा दिनेलाई टिकट दिने गरेको यात्रुहरूको आरोप छ। नेपाल एयरलाइन्सले हाल नेपालगञ्जबाट हप्तामा 2 दिन मात्र दुर्गम जिल्लामा उडान भर्दै आएको छ। यसैगरी निजी एयरलाइन्सहरू नाफा कमाउने सेक्टरमा पर्यटक ओसार्ने पूर्वतिर केन्द्रित भएपछि यात्रुहरूलाई समस्या भएको हो। सर्वसाधारणको गुनासो कसैले नसुन्ने र काठमाडौँबाट नेताहरूको पहुँचमा भएका व्यक्तिहरूले मात्रै जहाजको यात्रा गर्न पाइरहेको गुनासो गर्नुहुन्छ डोल्पाका चन्द्रखड बुढा। उहाँले नेताहरूले आफ्नो पहुँचमा भएकालाई फोन गरेर पठाउने गरेको, तर आम सर्वसाधारण जनताहरू भने नेपालगञ्जमै हप्तौं बसिरहनु परेको आरोप लगाउनुभयो। त्यस्तै हुम्लाका धनभक्त बुढाले विकट जिल्लामा जाँदा फाइदा नहुने र पूर्वतिर उडान भर्दा धेरै फाइदा भएकाले हुम्ला, जुम्ला, डोल्पा लगायतका जिल्लामा उडान गर्न एयरलाइन्सहरूले चासो नदेखाएको आरोप लगाउनुभयो। आफू 2 हप्तासम्म नेपालगञ्जमा बस्दा समेत टिकट नपाएको उहाँको गुनासो छ।
हामीहरूको बोलेको चाहिँ बोल्नै अगाडि जाँदैन। अब काठमाडौँबाटै जेक ल्याएर एक दुईजना नेताले चाहिँ फस्लाएर यो प्लेन हाम्रो अनि कुइरेहरूलाई चाहिँ अगाडि बढाइदिने अनि गरिब जनतालाई चाहिँ पछाडि फालिदिने, यसमा अलि हामीले चाहिँ चित्त बुझेको छैन। यसमा हजुरहरूले चाहिँ साथ दिनु होला होइन। यति जनताको चाहिँ माग हाम्रो यही छ।
अनि जनताहरूको मर्म दुःखहरू नबुझेर र विदेशीहरूलाई प्राथमिकता दिइरहेको छ। उनीहरू डलर फाल्छन् नि, किनकि हामीहरू दुःखहरू बुझ्दैन होइन। तपाईँहरू यति हामीहरू बाबुआमाहरू हामीहरू यति धनी पनि छन् कि जो विदेशहरू जस्तो डलर फाल्छ उनीहरूलाई सानो डलर फाले पनि प्राथमिकता हुन्छ उनीहरूलाई। किनभने हाम्रो हुम्लातिर, डोल्पातिर, यतातिर मुगुतिर जानु नजानुको कारण पनि के भनेपछि पूर्वतिर गयो भनेपछि उनीहरूलाई बढी फाइदा हुन्छ र हाम्रो हुम्लातिर, मुगुतिर, डोल्पातिर गयो भने कम फाइदा हुन्छ उनीहरूलाई। कम किन भनेपछि उहाँबाट डबल लोड चार्ज आउँछ, यहाँबाट सिङ्गल लोड चार्ज आउँदाखेरि उनीहरूलाई पनि घाटा पर्छ। त्यही कारणले हाम्रोमा कम प्राथमिकता दिएका हुन्छन् क्या।
तर समिट एयरका शाखा प्रमुख दीपक शाह भने कम्पनीले नियमित उडान गरिरहेको दावी गर्नुभयो। हुम्ला, जुम्ला, बाजुरा, मुगु लगायतका जिल्लामा दैनिक 5वटा उडान भरिरहेको उहाँको भनाइ छ।
नेपालगञ्जदेखि हुम्ला तिनवटा, दुईवटा उडान, अनि एउटा नेपालगञ्ज डोल्पा उडान, एउटा नेपालगञ्ज जुम्ला र सिमीकोटमा मात्रै हामीले हिजो नेपालगञ्जदेखि हुम्लाको तिनवटा उडान भरेका थियौँ र आज मात्रै बिहान डोल्पा, नेपालगञ्जदेखि डोल्पा एउटा र सिमीकोट नेपालगञ्जदेखि हुम्लासम्म सिमीकोटसम्म दुईवटा उडान भरिसकेको अवस्था छ र अहिले यसपछि नेपालगञ्जदेखि ताल्चाको तयारी भइसकेको छ। त्यसपछि नेपालगञ्जदेखि बाजुराको उडान भर्ने हाम्रो तालिका छ।
त्यस्तै नेपालगञ्ज नागरिक उड्डयन कार्यालय राजाका प्रमुख सुरेश प्रसाद खनालले नेपालगञ्ज बेस बनाएर उडान भर्दै आएको तारा एयरले केही दिन अघि पोखरा बेस बनाएर माउन्टेन फ्लाइट गर्न थालेपछि दुर्गम जिल्लामा हवाई उडानमा कमी आएको बताउनुभयो।
पहिला पहिला के थियो भने यहाँ ताराको जहाज चाहिँ रेगुलर रूपमा बसिराख्ने, यहाँ बेस गरेर बसिरहेको, हाल उसको चाहिँ बेस चाहिँ पोखरा, हाललाई चाहिँ पोखरा कायम गरेको हुँदाखेरि त्यो जहाज यहाँ नभएको हुँदाखेरि अहिले तत्काल फ्लाइटको चाहिँ समस्या परेको हो। र अहिले यहाँबाट समिट एयरको जहाजले यी स्थानहरूमा चाहिँ फ्लाइट गरिरहेका छन् र दसैँ तिहारको जस्तो बिचमा चाहिँ यात्रुहरूको चाप बढेको अरू बेलाभन्दा नर्मल्ली हरेक ठाउँमा बढ्ने भएको हुँदाखेरि यो बेलामा यही बेलामा अर्को जहाजको चाहिँ यहाँ उडान बेस गरेर फ्लाइट नगरेको हुँदाखेरि समस्या पर्न गएको हो।
दसैँ मनाउन गाउँ फर्कनेहरूको चाप बढेका कारण टिकट पाउन मुस्किल भइरहेको भन्दै विमान कम्पनीहरूले आफ्नो बचाउ गरिरहेका छन्। औषधि उपचार, अध्ययन, रोजगार, व्यापार गर्न जिल्ला छाडेर बाहिर गएका सयौं हवाई यात्रुहरू दसैँको मुखमा घर फर्कन जहाजको टिकट नपाएपछि नेपालगञ्जमा अलपत्र परेका छन्।
जनता समाजवादी पार्टी जसपाले सेट बाँडफाँडको लागि भइरहेको छलफल सन्तोषजनक नभएको निष्कर्ष निकाल्दै अन्य राजनैतिक दलसँग पनि चुनावी तालमेल खुला गर्ने निर्णय गरेको छ। पाँच दलीय गठबन्धनमा भइरहेको सेट बाँडफाँडको छलफलमा असन्तुष्ट जसपाले अन्य दलहरूसँगको तालमेललाई पनि खुला राख्ने निर्णय गरेको हो। नेताहरूका अनुसार प्रतिनिधि सभाको 165 मध्ये अधिकतम 18 सिट जसपाले पाउने देखिएको छ भने मध्य प्रदेशमा कुल 64 निर्वाचन क्षेत्रको झण्डै आधा र अरू एकाध सिट मात्र पाउने सम्भावना छ। शनिबार बसेको जसपा कार्यकारिणी समितिको बैठकले गठबन्धनमा भइरहेको छलफल पार्टीको लागि सन्तोषजनक नभएको निष्कर्ष निकालेको छ। गठबन्धनमा सम्मानजनक सेट बाँडफाँड नभए अरू दलसँग तालमेल गर्ने जसपाको निर्णय छ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको सम्भव भएसम्म विकल्पको रूपमा अन्य राजनैतिक दलसँग पनि निर्वाचनमा सिटको तालमेल गर्न सकिनेछ। अन्य दलसँगको तालमेल पनि सम्भव नभए जसपाले एक्लै निर्वाचनमा जाने बताएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा राष्ट्रिय पार्टी भनेको एमाले मात्रै भएको दावी गर्नुभएको छ। विराटनगर विमानस्थलमा शनिबार सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष ओलीले राष्ट्रिय पार्टी भएकाले सबैको आकर्षणको केन्द्र र विभिन्न पार्टी परित्याग गरेर एमाले प्रवेश गर्नेको लहर चलेको ठोकुवा गर्नुभयो। अध्यक्ष ओलीले निर्वाचन लड्ने आँट एमाले मात्रै गर्छ भन्दै एमाले रिले दौड नभई म्याराथन दौडिने दावी पनि गर्नुभयो। उहाँले गठबन्धनप्रति कटाक्ष गर्दै एमाले ढोडको लौरो टेक्ने पार्टी नभई आफ्नै खुट्टामा भर परेर हिँड्ने पार्टी भएकाले आगामी निर्वाचनमा बहुमत ल्याउने जिकिर गर्नुभयो। अध्यक्ष ओलीले एमालेको एजेन्डाले देश, जनता, शान्ति, सुस्वास्थ्य, भ्रष्टाचार नियन्त्रण, विकास र जनताको सेवा एवं हितलाई सम्बोधन गर्ने भएकाले निर्वाचनमा जनताले यसैको पक्षमा मतदान गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले आगामी प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा केही सिटमा अन्य विचार मिल्ने पार्टीसँग सहमति कायम हुन सक्ने बताउनुभयो।
अध्यक्ष ओलीले यो सरकारको काम दैनिक कामकाज सञ्चालन गर्नु र शान्तिपूर्ण ढंगले निर्वाचन सम्पन्न गर्नु मात्रै भएकोले अध्यादेश ल्याउन नमिल्ने जिकिर गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
घरभित्र, घर बाहिर।
घरभित्र र बाहिर चलाउन छुट्टा छुट्टै डेटा भोल्युम भएको नयाँ होम एन्ड अवे प्याक कुल 60 GB मात्र 599 रुपियाँमै।
ओहो, दुध राख्न नि चाहियो, दही राख्न नि चाहियो।
के भयो साहुजी, किन यति टेन्सनमा?
हेर्नु न कति धेरै सामान राख्नु छ, अब के के मात्र किन्नु पर्ने होला।
त्यति पनि के सोच्नु भएको, हिमस्टारको डिप फ्रिज लिनु न, हिमस्टार भए पुग्छ।
कैयौँ आकर्षक फिचर्स, टन्नै भेराइटिज अनि गजबको मूल्य, सबैका लागि हिमस्टार।
विजया दशमीको मंगलमय शुभकामना। शिवम सिमेन्ट।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचनमा भाग लिने राजनैतिक दल, कर्मचारी, सुरक्षा निकायदेखि सरकारवालासम्मलाई लक्षित गरी निर्वाचन आयोगले आचार संहिता लागू गरिसकेको छ। चुनावलाई निष्पक्ष र धाँधली रहित बनाउन सबैले निर्वाचन आचार संहिता पालना गर्नुपर्ने भए पनि त्यसको बारम्बार उल्लङ्घन हुने गरेको छ। निर्वाचन आयोगले विगतका चुनावमा भन्दा यस पटक उम्मेद्वारको हकमा केही नयाँ सहित आचार संहिता जारी भए पनि कार्यान्वयनमा उस्तै शङ्का देखिएको छ।
आसन्न निर्वाचनका लागि निर्वाचन आयोगले आचार संहिता लागू गरिसकेको छ। मङ्सिर 4 गते तोकिएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आयोगले जारी गरेको आचार संहितामा प्रधानमन्त्री, मन्त्रीदेखि मुख्यमन्त्री र प्रदेशका मन्त्रीसम्मले आफ्नो भन्दा बाहेकका क्षेत्रमा चुनाव प्रचार प्रसार गर्न पाउँदैनन्। यी बाहेक प्रचारको समय पनि तोकिएको छ। आचार संहिता जारी भएपछि सत्तारूढ दलहरूका केही नेताहरूले नै आयोगप्रति सार्वजनिक असन्तुष्टि प्रकट गरेका छन्। तर निर्वाचनलाई निष्पक्ष र धाँधली रहित बनाउन दलहरूकै सहमतिमा आचार संहिता जारी गरेको आयोगको दावी छ। आयोगले विभिन्न आचार संहिता तोके पनि त्यस विपरीतका काम निरन्तर हुँदै आएका छन्। आचार संहिताका कतिपय प्रावधान समानुपातिकतर्फ बन्द सूची बुझाइसकेको मितिदेखि नै लागू भएका थिए। तर त्यसको व्यवस्था गर्दै प्रदेश सभाको अधिवेशन अन्त्य भइसक्दा समेत केही प्रदेश सरकारले अध्यादेश ल्याएका छन्। कतिसम्म भने समानुपातिक तर्फको बन्द सूची पेश भइसक्दा अर्थ मन्त्रालयले 45 अर्ब रुपैयाँ रकमान्तर र निकास गर्यो। सरकारले आचार संहिता उल्लङ्घन गरेकोमा एमाले भने विरोध गरेको छ।
नेकपा एमाले हिजो पनि दृढ थियो, आज पनि दृढ छ। तर एमाले चाहिँ मानिदिनु पर्ने, अरूले चाहिँ उल्लङ्घन गर्नुपर्ने तहमा भयो भनेदेखि एमाले पनि यसलाई पुनर्विचार गर्नुपर्ने हुन्छ। निर्वाचनलाई स्वस्थ बनाउनको लागि, निष्पक्ष बनाउनको लागि सबभन्दा पहिला सरकारले आचार संहितालाई कार्यान्वयनमा उतार्नु पर्यो र सत्तामा रहेका दलले त्यसलाई व्यवहारमा उतार्नु पर्यो। हामी त प्रतिपक्षमा रहेका दलहरू हौँ, हामी त स्वयं आचार संहिताको पक्षमा छौँ, हामी यो कुरालाई कार्यान्वयन गर्नको लाग्छौँ। व्यवहारमा पनि हिजो गरेका थियौँ, आज पनि गर्छौँ।
विगतमा भन्दा यसपटक आयोगले आचार संहितामा केही थप कडाई गरेको छ। आयोगले लागू गरेको आचार संहितामा प्रधानमन्त्री, मुख्यमन्त्री र मन्त्रीहरू आफ्नो बाहेक अरू निर्वाचन क्षेत्रमा चुनावी प्रचारमा जान त पाउनेछन्, तर उनीहरूले सरकारी सेवा सुविधा भने प्रयोग गर्न पाउने छैनन्। स्थानीय तहका पदाधिकारी र कार्यपालिका सदस्यलाई चुनावी प्रचारमा जान रोक लगाइएको छ। दल तथा उम्मेद्वारले चुनावी आमसभा तथा भेटघाट, घर दैलो गर्दा पार्टीको झण्डा बढीमा 10वटा मात्र प्रयोग गर्न पाउनेछन्। राष्ट्रिय झण्डाको प्रयोग गर्न रोक लगाइएको छ। त्यसैगरी राजनीतिक दल तथा उम्मेद्वारहरूको निर्वाचन चिन्ह अङ्कित टोपी, टी-सर्ट, ज्याकेट, झण्डा, स्टिकर लगायतका कुनै पनि निर्वाचन सामग्री उत्पादन, बिक्री, वितरण तथा प्रयोग गर्न रोक लगाइएको छ।
आयोगले आचार संहिता पालनामा भने दलहरूको खासै ध्यान जान नसकेको कानुनका जानकारहरू बताउँछन्।
निर्वाचन आयोगको प्रमुख आयुक्त र आयुक्तज्यूहरूले स्थानीय तहको निर्वाचनमा जुन हिसाबमा आफ्नो क्षमता देखाउनु भयो, त्यो क्षमता चाहिँ अहिलेको सङ्घ र प्रदेश निर्वाचन देखाउनु हुनेछ र आचार संहिता पुरा रूपमा कार्यान्वयन गराउनु हुनेछ र खर्चको सङ्ख्या घट्नेछ र जसले गर्दाखेरि चाहिँ जो निर्वाचित भएर आउनुपर्ने व्यक्ति हो उहाँहरू नै निर्वाचित भएर आउने अवस्था सिर्जना गर्छ भन्ने मलाई लाग्छ।
आचार संहिता उल्लङ्घन गर्नेलाई आयोगले पत्र काट्ने र सचेत गराउने बाहेक अन्य कारबाही गर्न सकेको छैन। विगतका निर्वाचनमा राजनीतिक दलहरू आचार संहिता पालनामा इमान्दार देखिएका छैनन्। यसपटक आयोगले केही प्रावधान परिमार्जन गरेर लागू त गरेको छ, तर कार्यान्वयनमा ल्याउन भने त्यति सहज छैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
नेपाल विद्यार्थी संघले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङलाई ज्ञापन पत्र बुझाएको छ। शनिबार मन्त्री क्वार्टरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खापुङलाई नेवी संघ पदाधिकारीहरूले डेंगी नियन्त्रणप्रति गम्भीर बन्न ध्यानाकर्षण गराएका हुन्। नेवी संघले सरकारले डेंगी नियन्त्रणको लागि व्यवस्थापन गर्न, अस्पतालमा पर्याप्त शय्या उपलब्ध गराउन, उपचार निशुल्क गर्न, डेंगी परीक्षणको किटको अभाव भएकाले उक्त किटको व्यवस्थापन र परीक्षण निशुल्क गर्नुपर्ने लगायतमा सरकारको ध्यानाकर्षण गराएको छ। त्यस क्रममा नेवी संघका सभापति दुजाङ शेर्पाले डेंगीको महामारी बढिरहेकाले जनतालाई सरकार छ भन्ने अनुभूति हुने गरी काम गर्न सरकारसँग आग्रह गर्नुभयो।
सरकार यहाँ अनुभूति छ, सरकार तपाईँहरूको साथमा छ भनेर हामीले नेपाली जनतालाई चाहिँ त्यो अनुभूति दिलाउन सकिरहेको छैनौँ। त्यही कारणले गर्दाखेरि नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको तर्फबाट आज हामीले स्वास्थ्य मन्त्रीज्यूको हामीले चाहिँ उहाँलाई ध्यान आकर्षण गराएका छौँ र उहाँलाई हामीले माग पनि गरेका छौँ कि डेङ्गुको जुन जुन ठाउँमा उपचार भइरहेको छ त्यो सम्पूर्ण उपचारहरू निःशुल्क रूपमा गर्नु पर्यो। जति पनि अस्पतालहरूमा, सरकारी अस्पतालहरूमा, सामुदायिक अस्पतालहरू, प्रतिष्ठानहरूमा तपाईँको अझै पनि चाहिँ बेडहरूको अभाव छ। त्यो बेडको अभावको लागि तत्काल चाहिँ बेडहरू थप गर्ने काम गर्नु पर्यो र जुन सिटामोलहरू अहिले पनि चाहिँ बजारमा चाहिँ सिटामोलहरू सर्टेज भएको खबरहरू आइरहेको छ र त्यो सिटामोलहरू पनि कुनै पनि किसिमले चाहिँ सर्टेज हुन नदिनुको निम्ति हामीले चाहिँ स्वास्थ्य मन्त्रीज्यूलाई हामीले चाहिँ ध्यान आकर्षण गराएको छौँ।
ज्ञापन पत्र बुझ्दै स्वास्थ्य मन्त्री खापुङले डेंगी रोकथामको लागि सरकार लागिरहेको बताउनुभयो। उहाँले सरकार अहिले खोज र नष्ट गर भन्ने अभियान सञ्चालन गरेर लामखुट्टेलाई नष्ट गर्ने काममा लागेको बताउनुभयो। उहाँले आफूलाई प्राप्त रिपोर्ट अनुसार बजारमा औषधि अभाव नरहेको दावी पनि गर्नुभयो। संकटकाल घोषणा गरिसक्नुपर्ने तहमा डेंगी नपुगेको पनि उहाँले बताउनुभयो।
डाइरेक्ट चाहिँ के अरे कन्ट्याक्ट भएको हुनाले, प्रत्यक्ष सम्पर्क चाहिँ जनतासँग भएको हुनाले स्थानीय तह बढी क्रियाशील हुनुपर्छ यसमा। त्यसको लागि अनुरोध गर्न हामीले चाहिँ सङ्घीय मामिला मन्त्रालयलाई समेत चाहिँ आग्रह गरेका छौँ। यो काठमाडौँमा चाहिँ यहाँका जनप्रतिनिधिहरू, महानगरपालिकाका चाहिँ अब प्रमुखहरूसँग, उपप्रमुखसँग बसेर हाम्रो चाहिँ एपिडेमियोलोजी महाशाखाले छलफल गरेका छ, योजनाहरू पनि बनाएका छन्। तथापि पनि अपेक्षा गरे अनुसार अलिकति जनपरिचालन पनि अलि भइरहेको छैन कि भन्ने कुराहरू पनि आइरहेको छ।
मन्त्री खापुङले काठमाडौँमा महानगरलाई यसको जिम्मा दिए पनि अपेक्षा अनुसार काम नभएको गुनासो गर्नुभयो। उहाँले आफूलाई प्राप्त रिपोर्ट अनुसार बजारमा औषधि अभाव नरहेको दावी गर्नुभयो।
ललितपुरको खोकनामा सिकाली जात्राको रौनक सुरु भएको छ। सिकाली चारमा रहेको मन्दिरमा फेला भएर स्थानीयले सो जात्रा मनाइरहेका छन्। दशैंको सट्टा खोकनाका स्थानीयवासीले यो जात्रा घट स्थापनाको दिनदेखि नवमीको दिनसम्म मनाउने सट्टा खोकनाका स्थानीयवासीहरूले मनाउने गर्दछन्। हरेक नागरिक र राष्ट्रकै मनमा शान्ति मिलोस् भन्ने कामनाको साथ यो जात्रा मनाउने गरेको ललितपुर महानगरपालिका वडा नम्बर 21 का वडा अध्यक्ष रविन्द्र महर्जनले बताउनुभयो।
न्यामथकलीबाट सिकाली मन्दिरको अगाडि रहेको होम गर्ने स्थानमा होम गर्नुहुनेछ। यो जात्रा यो मेलाको रूपमा यहाँहरू यहाँ आउनुहुनेछ र जात्रालाई अवलोकन गरेर आफ्नो मन शान्त, त्यसलाई शान्त होस् भन्ने परिक्रमा कामनासहित यो जात्रा सम्पन्न हुनेछ। यो एउटा राष्ट्रिय पर्व हो, यो एउटा पुरातात्विक र सम्पदा क्षेत्र हो, यो सांस्कृतिक क्षेत्र हो। यसकारण हामीले यसलाई प्रवर्धन गर्दैछौँ, सबैको प्रवर्धन गर्ने दायित्व हो, यसमा हामी अगाडि बढौँ।
जात्रामा रुद्रायणी देवीको मूर्ति खटमा राखेर नगर परिक्रमा गर्ने गरिन्छ भने भक्तजनहरूको लागि विभिन्न स्थानीय गुठीहरूले निशुल्क प्रसादको रूपमा भोजन गराउने गर्दछन्। जात्रामा स्थानीयवासीले आफ्नो परम्परागत बाजागाजा बजाउने गर्दछन्। जात्राको व्यवस्थापन स्थानीयवासीहरूले गुठीले गरेका हुन्छन्।
पछिल्लो समय महिलाहरूमा महिनावारी गडबडीको समस्या बढ्दो छ। यसको मुख्य कारण बनेको छ पोलिसिस्टिक ओभरियन सिन्ड्रोम अर्थात् PCOS। खास गरी 30 वर्ष कटेका महिलाहरूमा देखा पर्ने यो समस्या अचेल भने अस्वस्थ खानपान र पर्याप्त आराम नपुग्दा किशोरावस्थाका महिलाहरूमा पनि व्यापक बन्दै गइरहेको छ। एक रिपोर्ट। पछिल्लो समय महिलाहरूमा महिनावारी गडबड हुने समस्या आम जस्तै बनेको छ। यसको प्रमुख कारण हो PCOS अर्थात् पोलिसिस्टिक ओभरियन सिन्ड्रोम। सामान्यतया 30 वर्ष कटेका महिलाहरूमा देखिने यो समस्या अहिले किशोरीहरूमै पनि देखिन थालेको छ। प्रत्येक 10मा एकजना महिलालाई यो समस्या देखिने गरेको विभिन्न अध्ययनहरूले देखाएका छन्। पोलिसिस्टिक ओभरियन सिन्ड्रोमको कारण मूलत जीवनशैली नै भए पनि यो अनुवांशिक समस्या समेत हो, जुन हर्मोनको असन्तुलनका कारण हुने गर्दछ।
महिनावारी गडबडी हुने अनि त्यो पछाडि अनयुजुअल हेयर ग्रोथहरू, यो फेसियल हेयर ग्रोथहरू हुने, अनि त्यो पछाडि चाहिँ अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ अल्ट्रासाउन्ड सोनोग्राफीमा चाहिँ सानसानो पानीको फोकाहरू, मल्टिपल एकदम धेरै सानसानो पानीको फोकाहरू चाहिँ देखिने हुन्छ डिम्बाशयमा है। यसलाई नै चाहिँ अब PCOS भनिन्छ।
PCOS को समस्या देखा पर्ने मुख्य कारण जीवनशैली नै हो। उचित खानपान, शरीरलाई पर्याप्त मात्रामा आराम आदिको कमीका कारण यो समस्या पैदा हुने गरेको चिकित्सकहरू बताउँछन्।
कस्तो हुन्छ भने यो चाहिँ हेरिडिट्री होइन, एउटा चाहिँ हेरिडिट्री वंशानुगत हुन्छ। अर्को चाहिँ अब फिजिकल एक्टिभिटिजहरू चाहिँ कम हुने होइन, कम हुने। त्यो पछाडि चाहिँ हामीले जङ्क फुडहरू, प्रोसेस्ड फुडहरू चाहिँ धेरै खाने फुड ह्याबिटहरूले गर्दाखेरि, हाम्रो अनहेल्दी फुड ह्याबिट्सहरूले गर्दाखेरि पनि यो देखिन्छ। अब यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो इन्सुलिन भन्ने हर्मोन होइन, हर्मोनल चाहिँ इम्ब्यालेन्स गडबडी हुन्छ। त्यसले गर्दाखेरि एन्ड्रोजन, यो मेल हर्मोन जुन एन्ड्रोजन भन्ने मेल हर्मोन हुन्छ त्यसको मात्रा चाहिँ बढ्छ अनि यसले गर्दाखेरि चाहिँ विभिन्न किसिमको समस्याहरू चाहिँ शरीरमा देखिन जान्छ।
सामान्यतया 28 देखि 35 दिनको चक्रमा हुनुपर्ने महिनावारी PCOS को समस्या भएका महिलाहरूमा 3-4 महिनासम्म सर्न सक्छ भने कतिलाई त महिनावारी हुँदा एकदमै थोरै रगत देखिने गर्दछ। यति मात्रै होइन, बेलैमा समाधान नखोज्ने हो भने यो समस्याले निकै जटिल रूप लिन सक्ने डाक्टर श्रेष्ठको भनाइ छ।
यसमा चाहिँ इन्फर्टिलिटी, निसन्तानपन होइन, बाँझोपन, अनि त्यो पछाडि अब प्रेग्नेन्सी भइहाल्यो भने पनि मिसक्यारेजेसहरू हुने सम्भावना होइन, अनि प्रेग्नेन्सीमै हुने डायबिटिज, जेस्टेसनल डायबिटिज भनेर भनिन्छ, त्यो पनि हुन्छ। अथवा प्रेग्नेन्सी नभइकन पनि फ्युचरमा गएर टाइप 2 डायबिटिज होइन, सुगरहरू हुने समस्या, त्यो पछाडि कार्डियक डिजिजेस, कार्डियक प्रब्लम्सहरू, मुटुको समस्याहरू र इन्डोमेट्रियल कार्सिनोमा पनि देखिन सक्छ।
PCOSले महिलाहरूको मानसिक स्वास्थ्यमा समेत असर गरिरहेको छ। जीवनशैलीमा सुधार ल्याउने हो भने अवस्था सुधार आउने भए पनि यसको पूर्ण निवारण नरहेको डाक्टर श्रेष्ठ बताउनुहुन्छ।
हामीले त्यही मोडिफाई, आफ्नो लाइफस्टाइल मोडिफिकेसन गऱ्यौँ, एक्सर्साइजहरू गऱ्यौँ, हेल्दी डाइटहरू लियौँ भने चाहिँ यसलाई कन्ट्रोलमा राख्न सकिन्छ। तर यो हुनै नदिने अथवा यसको कम्प्लिट क्योर भन्ने चाहिँ हुँदैन।
कति महिलाले व्यस्त दिनचर्याका कारण त कतिले बिना कारण नै समयमा नखाने, निद्रा नपुर्याउने, बजारका तयारी खानेकुराहरू खाने जस्ता गल्ती गर्दछन्। यसले PCOS सामान्य बन्दै गएको छ, जसकारण महिलाहरूमा बाँझोपना, मधुमेह, मुटुरोग जस्ता समस्याको सम्भावना समेत बढाएको छ। त्यसैले काम र मनोरञ्जनसँगै नियमित व्यायाम, स्वस्थ खानपान जस्ता कुरामा पनि ध्यान दिन विशेषज्ञहरूको सुझाव रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा दीपक भट्टका साथमा प्रतिमा धरेल, काठमाडौँ।
खोटाङमा गुडिरहेको बसमा आगलागी भएको छ।
हलेसी तुवाचुङ नगरपालिका 1 बाहुनी डाँडा स्थित कदुवा नजिकैको घुम्तीमा गुडिरहेको बसमा आगलागी भएको हो। काठमाडौँबाट खोटाङ सदरमुकाम दिक्तेल गइरहेको बा 3 ख 8981 नम्बरको बसमा शनिबार दिउँसो 81 आगलागी भएको प्रहरीले जनाएको छ। आगलागी मानवीय क्षति भने नभएको प्रहरीको भनाइ छ। बसमा आगलागी भएपछि त्यसमा सवार अलपत्र यात्रुहरूलाई वैकल्पिक व्यवस्था गरेर गन्तव्यतर्फ पठाइएको थियो। गुड्दै गरेको बसको इन्जिनबाट आगो निस्केको यात्रुले बताएका छन्। आगलागी भएको बस पुरानो भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक रामबालक राईले जानकारी दिनुभएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। यस वर्ष दशैंको दिन पानी पर्ने र सडक तथा हवाई यातायात सेवा प्रभावित हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हाल बंगालको खाडीमा विकसित भइरहेको न्यून चापीय क्षेत्रको प्रभाव उत्तर पश्चिमतर्फ सर्दै जाने क्रममा त्यसको असर नेपालमा पनि पर्ने विभागको भनाइ छ। नवमीदेखि नेपालमा वर्षा सुरु हुने र द्वादशीसम्म कायम रहने जल तथा मौसम विज्ञान विभागले आंकलन गरेको हो। यसबीचमा पश्चिम नेपालका केही स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको छ। जल तथा मौसम विज्ञान विभागले दशैं विशेष मौसम बुलेटिन जारी गर्दै असोज 18 गते नवमीको दिन देशभर आंशिकदेखि सामान्यतया बदली रही प्रदेश 1, मधेस, बागमती र गण्डकी प्रदेशहरूका केही जिल्लामा र बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। यसैगरी असोज 19 गते दशैंको टीकाको दिन केही स्थानमा भारी वर्षाको सम्भावना छ। बुलेटिनमा जनाइए अनुसार टीकाको दिन असोज 19 गते देशभर बादल लाग्ने र गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षा हुने अनुमान छ। नेपालमा मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 तारिक अर्थात् असोज 15 गते भए पनि यस वर्ष केही दिन ढिला गरी बाहिरिने सम्भावना देखिएको महाशाखाले जनाएको छ।
32औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस शनिबार विविध कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्र संघले सन् 1990 को डिसेम्बर 14मा अक्टोबर 1 तारिकलाई अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको रूपमा मनाउने प्रस्ताव पारित गरेपछि विश्वभर नै अक्टोबर 1मा अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउने गरिएको हो। संयुक्त राष्ट्र संघले यस वर्ष अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको लागि ज्येष्ठ नागरिक उत्थानशीलता बदलिँदो विश्वको लागि अपरिहार्यता भन्ने मूल विषय निर्धारण गरेको छ। यही मूल विषयलाई केन्द्रबिन्दुमा राखेर नेपालमा पनि यो दिवस मनाइएको छ। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण ज्येष्ठ नागरिकहरूको सुस्वास्थ्य, दीर्घायु एवं सम्मानित जीवनको लागि हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीको सन्देशमा ज्येष्ठ नागरिकहरू आफ्नो जीवनभरको सङ्घर्ष र भोगाईहरूबाट आर्जित ज्ञान, सिप र अनुभव आजको युवा पुस्ताले जीवन उपयोगी सिकाइ ग्रहण गर्नुपर्ने उल्लेख गरेको छ। ज्येष्ठ नागरिकको जीवनलाई सहज र सुरक्षित बनाउन सरकारले व्यवस्था गरेको ज्येष्ठ नागरिक स्वास्थ्य बीमा, सामाजिक सुरक्षा भत्ता लगायतका सेवा र सुविधाहरूको सुनिश्चितता र सहज पहुँचमा पनि राष्ट्रपति भण्डारीले जोड दिनुभएको छ। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले ज्येष्ठ नागरिकको संरक्षणको लागि घर परिवारदेखि राज्य तहसम्मका सबै संयन्त्र र संरचना सक्रिय र सहयोगी रहनुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले ज्येष्ठ नागरिकलाई सदैव स्नेह र सद्भाव प्रकट गर्न, उनीहरूमाथि कुनै पनि किसिमको दुर्व्यवहारको घटना घट्न नदिन र उच्च प्राथमिकताको साथ राज्यका तर्फबाट सेवा सुविधा प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ छोटो ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर Riddhi Siddhi cement.
Jagdamba super sign तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै।
सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।
नेपालीको घर आँगन दशैंले छपक्कै छोपेको छ। दशैंको किनमेल गर्न सबै हतारो भइरहेको छ। विशेष गरी दशैंका बेला लत्ता कपडा मरमसलादेखि भाँडाकुँडासम्म किनमेल गर्नेहरूको भिड बजारमा लागिरहँदा डडेलधुराका व्यापारीहरू भने व्यापारमा कमी आएको गुनासो गरिरहेका छन्। एक रिपोर्ट।
दशैंको आगमनसँगै सुदूरपश्चिमको पहाडी जिल्ला डडेलधुरा सदरमुकाममा लत्ता कपडा मरमसलादेखि भाँडाकुँडासम्म किनमेल गर्नेहरूको भिड छ। तर अघिल्ला वर्षहरूमा जस्तो दशैंको चहलपहल हुन्थ्यो अनि बजारमा किनमेल गर्नेहरूको भिड लागेको हुन्थ्यो, त्यस्तो पटक्कै नभएको व्यापारीहरूको गुनासो छ। व्यापारीहरूका अनुसार कोरोना महामारीपछि व्यापार वर्षेनी घट्दै जानुका साथै बजारमा देखिएको चहल पहलको तुलनामा किनमेल निकै कम भएको छ।
यसपाला 3 वर्ष यताको कोरोनाले गर्दाखेरि हाम्रो 3 वर्ष यताको व्यापार कतै खै बैंकको कारोबारले हो या अन्य आर्थिक मन्दीले हो, के भएछ के छ थाहा छैन मलाई। अहिलेको व्यापार दसैँमा हामीलाई सामसुम भइरहेछ। अब घर किराया होइन, आफूलाई खानला र ब्याज तिर्नु पनि मुस्किल, धेरै मुस्किल परेको छ।
दसैँमा अब हामीहरूलाई त दसैँ हो कि दशा लाग्यो जस्तो भइरहेछ। ग्राहकहरू एकदम सुनसान रोड छ, मान्छेहरू छैनन्। अल्पत्र ऋण कर्ज निकालेर बैंकको चर्को ब्याज तिरेर मालटाल टन्न ल्याइयो। अब यहाँ व्यापार गरौँला, ल साउ साउ ऋण सिन तिरौँला भनेको प्रत्येक सालभन्दा घट्दो घट्दै गइरहेछ।
दशैंमा नयाँ कपडा, खाद्यान्न, गरगहना, श्रृङ्गार पटार तथा पूजा सामग्री किन्नेहरूको सदरमुकाम अमरगढी स्थित बागबजारमा केही चहल पहल भने बढेको छ। हुने खाने र हुँदा खाँदा सबै वर्गले एकसरो कपडा फेर्ने र मिठो मसिनो खाने पर्वको रूपमा दशैंलाई लिइन्छ। अहिले नयाँ कपडा किनमेल गर्न कपडा पसल, रेडिमेड फेन्सी पसलहरूमा कपडा किन्नेको भिड लागिरहेको छ। तर अर्कोतिर महँगीको बीचको दशैंलाई कसरी पार लगाउने भन्ने चिन्ता उपभोक्तालाई छ।
महँगाइ भइरहेको छ, किन अब खाद्यान्न बढ्यो, लत्ता कपडा बढ्यो, भाँडा बर्तनको सामान बढ्यो, हरेक चिजमा बढेर आएको छ। विभिन्न कुराहरूमा खर्च चाहिँ बढी भयो र आम्दानी कम भएको, आर्थिक अवस्था कम भयो। आर्थिक अवस्थाको कारणले गर्दाखेरि हर चिजमा मान्छेले किन्न सकेन। जति जरुरत छ त्यही किन्नलाई पनि अप्ठ्यारो भइरहेको छ मान्छेहरूलाई। निन्दान गाडेर पनि किनिरहेका छन्। अब दसैँ आयो, दसैँमा कसैसँग पैसा छैन भने सरसावट गरेर पनि दसैँमा खर्च गरिरहेका छन् बिचराहरू।
5 वर्ष यता कपडाको व्यापारमा कमी हुँदै गएको व्यापारीहरू बताउँछन्। दशैंको बेलामा भ्याइ नभ्याइ हुने फेन्सी व्यवसाय ग्राहक कुरेर बस्न बाध्य छन्। कोरोना महामारी अघि एक दिनमा 1 देखि 2 लाखसम्म व्यापार हुने फेन्सी पसलमा अहिले 30 देखि 40 हजारको व्यापार मात्रै हुने गरेको व्यापारीहरूको भनाइ छ।
यो लकडाउनभन्दा अगाडि दैनिक 1.5 लाख 2 लाखसम्म व्यापार हुन्थ्यो भने अहिले अब त्यो व्यापार घटेर एकदम 40,000 50,000 चित्त बुझाउनु परिरहेको छ। त्यो पनि मुस्किल मुस्किलले भनौँ न। ग्राहकहरू एकदम सुनसान छ योपालि त। यो आर्थिक मन्दी त्यस्तै छ। ब्याङ्कको ब्याजदर फेरि माथि एकदम बढाइरहेछन् होइन, गाह्रो छ त्यो व्यापारीलाई बाँच्न अब गाह्रो छ।
गाउँ गाउँमा सडकको पहुँचका साथै गाउँपालिका र नगरपालिकाको केन्द्रहरूमा बजार विस्तार भएकाले गाउँबाट आउने ग्राहक घट्नाले पनि व्यापारमा कमी आएको व्यापारीहरूको भनाइ छ।
नेपाल राष्ट्र बैंकले यसपालिको दशैंमा 55 अर्ब रुपियाँ बराबरको नयाँ नोट साटेको छ। यसमध्ये 16 अर्ब रुपियाँ बराबरको 100 रुपियाँ भन्दा साना दरका र 39 अर्ब रुपियाँ बराबरको 500 र हजार दरका नोट साटेको राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकले गत भदौ 29 गतेदेखि दशैं बिदा हुनु अघि सम्ममा 55 अर्ब रुपियाँ बराबरको नयाँ नोट साटिएको जनाएको छ। नेपाल राष्ट्र बैंकले केन्द्रीय कार्यालय बालुवाटारबाट र उपत्यका बाहिरका 7 कार्यालयबाट नयाँ नोट सटाई गरेको थियो। काठमाडौँको बालुवाटारमा 5वटा काउन्टर राखेर नयाँ नोट सटाई गरेको र दैनिक औसतमा 700 जनाले नयाँ नोट सटाई गर्ने गरेको तथ्याङ्क छ। उपत्यका बाहिरका कार्यालयहरूबाट दैनिक औसतमा प्रति कार्यालय 400 जनाले सटाई गर्ने गरेका छन्। नेपाल राष्ट्र बैंकले दशैं बिदा सकेर कार्यालय खुलेपछि फेरि नयाँ नोट साटिदिने भएको छ। तिहारको लागि पनि नेपालीले नयाँ नोट आवश्यक पर्ने राष्ट्र बैंकको ठहर छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानले संयुक्त राष्ट्रसंघ सुधारको नाममा भारतलाई सुरक्षा परिषदमा सामेल गराउने प्रस्तावको विरोध गरेको छ। पाकिस्तानी विदेश मन्त्री बिलावल भुट्टो जरदारीले आफ्नो देशले सुधारका नाममा भारतलाई सुरक्षा परिषदमा राख्ने प्रस्तावको विरोध गर्ने बताउनु भएको हो। वासिङटन स्थित पाकिस्तानी दूतावासमा आयोजित पत्रकार सम्मेलनमा उहाँले सो कुरा बताउनु भएको हो। विदेश मन्त्री जरदारीले भारतलाई सुरक्षा परिषदको सदस्य बनाउने प्रस्तावको विरोध गरे पनि जलवायु संकटको विषयमा भारत लगायत अन्य देशसँग काम गर्ने इच्छा व्यक्त गर्नुभएको छ। भर्खरै सम्पन्न संयुक्त राष्ट्रसंघ महासभामा भारतले आफ्नो आर्थिक र विदेश नीतिको विस्तारका निम्ति थुप्रै विकासशील र विकसित राष्ट्रहरूबाट प्रशंसा प्राप्त गरेको छ। कतिपय देशहरूले महासभामा भारतको संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदको प्रस्तावलाई पनि समर्थन गरेका थिए। यद्यपि महासभामा आफ्नो सम्बोधनका क्रममा पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले गत हप्ता भारतसँग शान्ति स्थापना गर्ने सवालमा आफ्नो इच्छुक रहेको बताउँदै कश्मीर मुद्दामा समेत ध्यान आकर्षण गराउनु भएको थियो। कश्मीरका सम्बन्धमा भारतको अभिन्न अङ्ग हो भन्नेमा आफ्नो लामो समयदेखि दाबीमा अडिग छ। शहबाज शरीफको सरकार आएपछि पाकिस्तानले भारतप्रति मेलमिलापको दृष्टिकोण राखेको देखिन्छ। तर भारत सरकारले आतंकवाद र वार्ता सँगै नहुने अडान राखेको छ, जसले सहज वार्ताबाट समाधान निकाल्न जटिल देखिन्छ।
अब पालो खेल समाचारको। आर्सेनल इङ्ग्लिस प्रिमियर लिग फुटबलको पहिलो स्थानमा उक्लिएको छ। गैराती भएको खेलमा टोटनह्यामलाई 3-1 गोल अन्तरले हराएर घरेलु टोली आर्सेनल पहिलो स्थानमा उक्लिएको हो। 8 खेलबाट 21 अङ्क जोडेर आर्सेनल लिग तालिकाको पहिलो स्थानमा उक्लिएको छ। टोटनह्याम 17 अङ्कसहित तेस्रो स्थानमा छ। 10 खेलाडीमा समेत टोटनह्याम विरुद्ध आर्सेनलका थोमस अपार्ट, ग्याब्रियल जिसस र ग्रेनाइट जाकाले 1-1 गोल गरेका हुन्। टोटनह्यामको लागि एकमात्र गोल ह्यारी केनले पेनाल्टीमा गरेका छन्। यसैगरी अर्को खेलमा लिभरपुल बराबरीमा रोकिएको छ। लिभरपुललाई ब्राइटनले 3-3 गोलको बराबरीमा रोकेको हो। लिभरपुलको लागि रोबर्टो फिर्मिनोले 2 गोल गरेका छन्। लिभरपुलले 1 गोल आत्मघाती उपहार पाएको हो। ब्राइटनका लेन्डो टोसार्डले ह्याट्रिक गरे। यो नतिजासँगै 7 खेलबाट 14 अङ्कबाट ब्राइटन चौथो स्थानमा रहेको छ। लिभरपुल 10 अङ्क जोडेर नवौं स्थानमा रहेको छ। उता चेल्सीले भने क्रिस्टल प्यालेसलाई 2-1 गोल अन्तरले हराएको हो। ओर्सोने एडोबारले गोलसँगै सुरुवाती अग्रता लिएको क्रिस्टल प्यालेस विरुद्ध चेल्सीका पिएर एमरेक अबम्याङ र कोनोर गल्लाघेरले गोल गरेका छन्। त्यससँगै 7 खेलमा 13 अङ्कबाट चेल्सी पाँचौं स्थानमा उक्लिएको छ। क्रिस्टल 6 अङ्क जोडेर 17औं स्थानमा रहेको छ।
भियतनाममा हुने AFC under 17 Asian cup छनौट खेल्ने नेपाली टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाले विदाई गरेको छ। एन्फा मुख्यालय सातो बाटोमा शनिबार एक कार्यक्रम आयोजना गरी वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का र नवनियुक्त कार्यसमिति सदस्य रूपेश अधिकारीले युवा टोलीलाई विदाई गरेका हुन्। यसअघि नै मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले गत महिना श्रीलङ्कामा सम्पन्न साफ अन्डर 17 च्याम्पियनसिप खेलेको टोलीमा दुई खेलाडी परिवर्तन गर्दै टोली घोषणा गरेका छन्। यसअघि टोलीमा रहेका मिराक लिङदेन र प्रितम कार्कीले AFC under 17 Asian cup छनौटका लागि घोषित टिममा स्थान बनाउन सकेनन्। टोलीमा श्रेयांश मानन्धर र राम थापाले स्थान बनाउँदा अन्य 21 खेलाडी भने यथावत रहेका छन्। 5 अक्टोबरदेखि सुरु हुने प्रतियोगितामा नेपाल समूह एफमा रहेको छ। नेपालको समूहमा घरेलु टोली भियतनाम, चाइनिज ताइपे र थाइल्यान्ड रहेका छन्। नेपालले 5 अक्टोबरमा थाइल्यान्ड विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्दैछ।
7 अक्टोबरमा हुने दोस्रो खेलमा नेपालले घरेलु टोली भियतनामको सामना गर्नेछ। यस्तै समूह चरणको अन्तिम खेलमा नेपालले 9 अक्टोबरमा चाइनिज ताइपेई विरुद्ध खेल्नेछ। नेपाली टोलीमा गोलकिपरहरू क्रिसल मोक्तान, समीर चन्द र रुबेन बोगटी रहेका छन्। यस्तै गोल रक्षकहरूमा अश्विन घोरासैनी, सेमन्त थापा, मदन पौडेल, दीपक थापा मगर, निशान्त तामाङ, युनिस मगर, विक्रम तामाङ, श्रेयांश मानन्दर, धीरज विश्वकर्मा र राम थापा रहेका छन्। यसैगरी मिडफिल्डर प्रशान्त लक्ष्मण, सरोज दरामी, हरिसराज भट्ट, लच्छु थापा र युनेस बुढाथोकी रहेका छन्। फरवर्ड निरज कार्की, धनसिंह विक, विनोद केसी, सिजल राई र सुभाष बम रहेका छन्।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसीसी महिला टी20 क्रिकेटको वरीयतामा नेपालको स्थान सुधार भएको छ। आइसिसीले प्रकाशित गरेको नयाँ वरीयतामा नेपालले 2 स्थान सुधार गरेको हो। नयाँ वरीयतामा नेपाल 16औं स्थानमा उक्लिएको छ। यसअघि नेपाल 18औं स्थानमा रहेको थियो। नयाँ वरीयतामा अस्ट्रेलिया शीर्ष स्थानमा रहेको छ। यस्तै इङ्ल्यान्ड दोस्रो, न्युजिल्यान्ड तेस्रो, भारत चौथो र दक्षिण अफ्रिका पाँचौं स्थानमा रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ छोटो ब्रेकको।
ब्रेकपछि स्वागत छ र ब्रेकसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नवरात्रको आज सातौं दिन फुलपाती। घरमा स्थापना गरिएको नवदुर्गा एवं दशैं घरमा फुलपाती भित्र्याइँदै सैनिक मञ्च टुँडीखेलमा फुलपाती बढाई समारोह।
दशैंको बिदा सुरु भएसँगै काठमाडौँ उपत्यकाबाट बाहिरिनेको संख्या ह्वात्तै बढ्यो। बसको टिकट नपाएको यात्रुहरूको गुनासो, दुर्गम कर्णालीमा जान छैन पर्याप्त हवाई उडान।
सिट बाँडफाँडलाई लिएर सत्ता गठबन्धनमा खटपट। बाँडफाँड सन्तोषजनक नभएको भन्दै जसपाद्वारा अन्य दलसँग पनि तालमेल खुला राख्ने निर्णय।
मुलुकको राष्ट्रिय पार्टी एमाले मात्र भएको अध्यक्ष ओलीको दावी। आकर्षणको केन्द्र बनेकाले विभिन्न पार्टी परित्याग गरेर एमालेमा प्रवेश गर्ने लहर चलेको ठोकुवा।
निष्पक्ष र धाँधली रहित चुनावका लागि आचार संहिताको पूर्ण पालना हुनुपर्नेमा नेताहरू नै प्रावधानप्रति असन्तुष्ट। विगतमा निरीह देखिने निर्वाचन आयोगको अबको कदम हेर्न बाँकी।
संयुक्त राष्ट्र संघ सुधारको नाममा भारतलाई सुरक्षा परिषदमा सामेल गराउने प्रस्तावको पाकिस्तानद्वारा विरोध। जलवायु सङ्कटको विषयमा भने सहकार्य गर्ने इच्छुक।
र आर्सनल इङ्ग्लिस प्रिमियर लिग फुटबलको पहिलो स्थानमा उक्लियो। आर्सनलसँग टोटनम 3-1 गोल अन्तरले पराजित, लिभरपुल बराबरीमा रोकियो।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।